जनतालाई के भन्छु, 294 मैले त्यसै साइन गरिदिएँ, पढ्दैन पढिकन मान्छेले हाँस्दैन हामीलाई। त्यसैले सरकारले उपलब्ध नगराएसम्म म रोस्टम छोड्दिनँ।
मान्यज्यू जानुस्, त्यो अलरेडी चाहिँ सचिवालयमा छ, त्यो लिनु
सचिवालयमा छलफल यो पास अहिले भइरहेछ, अब कहिले मैले अहिले मलाई हातमा चाहियो नि, अनि त्यहाँ बसेर म अध्ययन गर्छु।
सचिवालयबाट तपाईँ लिन सक्नुहुनेछ।
2082 साल असार 30 गते जसपा नेपालसहित प्रतिपक्षी 6 दलको बहिष्कारका बीच चालु आर्थिक वर्षका लागि विनियोजन विधेयक पारित भएको दिन सत्तापक्षका प्रदेशसभा सदस्य र मधेसका सभामुख बीचको संवादको दृश्य हो यो। यही परिदृश्यमा असार 32 गते पाँचौं अधिवेशन अन्त्य भएको झन्डै साढे एक महिनापछि भदौ 12 गते मधेश प्रदेशसभाको छैठौं अधिवेशन बोलाइएको छ। सरकारले बिचौलियाको प्रभावमा बजेट ल्याएको आरोप प्रतिपक्षले सुरुदेखि लगाउँदै आएको छ। बजेटका त्रुटि सच्याउन सभामुख र उपसभामुखको नेतृत्वमा दुई पटक गठन भएको छुट्टा छुट्टै कार्य दलले पनि विवाद मिलाउन नसकेपछि सत्ता र प्रतिपक्ष बीचको मतभेद कायमै छ।
बजेट अधिवेशन बहिष्कार गरेर जाने चिज कतिको जायज छ, यो भोलिको दिनमा आम नेपाली जनता, आम मधेसी जनता र यो समीक्षाको विषय होला। त्यसो कारणले गर्दा उहाँहरूको समस्या, सरकारसँग राखेका समस्याहरू बेला बखतमा हामीले के अरे आफूले सक्ने समस्या समाधान गरेका छौँ, सम्बोधन गरेकै छौँ। तर अब अरू बाँकी चिज जो नहुने चिज त तपाईँको चाहिँ कसरी गर्न सकिन्छ?
प्रदेशसभा सदस्यहरूको माग अनुसार प्रत्येक निर्वाचन क्षेत्रमा सम्मानजनक हिसाबले 5 करोड बराबरको योजना समावेश गरिएको सरकारको दाबी छ। तर सरकारले सदन छलेर बजेट ल्याएको भन्दै प्रतिपक्षको मात्र होइन, सत्ता पक्षकै सांसदहरूको असन्तुष्टि यथावत छ। प्रतिपक्षी उपस्थित नभएको बेला सदनको गरिमाको कुनै ख्यालै नगरी बजेट पारित गराएर सरकार स्वेच्छाचारी बनेको भन्दै सभामुखको भूमिकाप्रति सांसदहरूले गम्भीर प्रश्न उठाइरहेको छ।
प्रतिपक्षको सदन हुन्छ, सदन सत्ता पक्षको हुँदैन। तपाईँको कारणले गर्दा के अरे संसद सरकारबाट सरकारको बन्धकमा नपरोस् भनेर तपाईँले सत्ता पक्षको विरोध गरिरहेको बेलामा सदन चलाउनु हुँदैन, तपाईँ निष्पक्ष हुनुपर्छ।
दोस्रो कार्यकालको सुरुवातसँगै प्रदेशसभा सदस्यहरूको बैंक खाता खोल्ने विषयलाई लिएर प्रदेशसभामा सुरु भएको विवाद र असन्तुष्टि कायमै छ। बैठकको लागि सांसदहरूलाई बोलाएर परामर्श समितिसँग कुनै छलफल नगरी सभामुख रामचन्द्र मण्डलले मुख्यमन्त्रीका आदेशमा प्रदेशसभा बैठक स्थगित गर्नु, सदनप्रति जिम्मेवार रहनुको साटो बजेट पारित गराउन सभामुख सरकारको आदेश पालक बन्नु लगायतका कारण देखाउँदै जसपा नेपालले सभामुखको राजीनामा नै मागेको थियो।
प्रदेश सभामा पनि सरकारको भूमिका भयो भने लोकतन्त्रको उपहास हुन्छ र सभामुखजीमाथि नैतिक प्रश्न पनि उठ्न थाल्छ। त्यसकारण त्यतिखेर उहाँको राजीनामा चाहिँ माग गरेको थियो।
2082 जेठ 21 गतेदेखि असार 32 गतेसम्म चलेको प्रदेशसभाको पाँचौं अधिवेशनमा 22 पटक बसेको बैठक जम्मा 19 घण्टा 8 मिनट चलेको थियो। यस क्रममा प्रदेशसभाले चालु आर्थिक वर्षको बजेट पारित गर्नु र सरकार सञ्चालनका लागि आर्थिक कारोबारसँग जोडिएका विषय बाहेक कुनै पनि कानुन बनाउन सकेन। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।